ल्याएर जानुभयो। ब्राह्मणेभ्यो ददुर्धेनु त्यहाँ गएर स्नान गर्नुभयो। कोहीले गाईदान गर्न लाए, कोही म गोदान गर्छु भन्छन्। मैले त सिधा बनाएर ल्याएछ घरमा, सिधा दान। कोहीले होम पनि गरेको छ, हाम्रो जौतिल मिसाइदिउँ न अलिकति लर भनेर जौतिल मिसाउन, यहाँ नि मिसाउने हो, त्यहाँ खड्काउले ल्याउँछन् अहिले, त्यो खड्काउन सबैले ल्याएको दुधी मुठी मिसाइदिनु होला। भक्तवत्सल भगवानको आहा यज्ञ भएको छ महाराज। कोहीले फुल ल्याएका छन्, कोहीले माला ल्याएका छन्, कोहीले भगवानको कथा गुरुहरूले गरिरहनु भएको छ, भगवानको जयकार भएको छ। काहीँ कीर्तन गाउन लाग्छन्, काहीँ साधु सन्तले प्रवचन दिनुहुन्छ महाराज, काहीँ पाउ धुन लागेका छन् गुरुलाई। कोही चाहिँ अब ग्रहण सुरु भयो, लौ लौ लौ, अब यो ग्रहणमा अरू काम सबै छोड्नुपर्छ। ग्रहणमा के के गर्ने सुन्नुहोस् है। पहिला ग्रहणमा नुहाउनु, स्नान गर्नु ठुलो कुरो छ। ग्रहणमा खानु हुँदैन, सुत्नु हुँदैन, मैथुन कर्म कहिल्यै गर्नु हुँदैन। जसरी साँझमा खानु हुँदैन, साँझमा सुत्नु हुँदैन भनेको छ। ग्रहणमा के गर्ने? स्नान गरेर आफ्नो जप, गुरुले दिएको दीक्षा अनन्त जपेर बस्नुपर्छ। आफ्नो चौका अगाडि, भगवानको मन्दिर अगाडि कीर्तन गाउनुपर्छ, हरे कीर्तन गाउनुपर्छ, केही पाठहरू पढ्नुपर्छ, जप सिद्धि गर्ने यही बेला। अनि ग्रहण मध्य भएपछि फेरि नुहाउनुपर्छ, फेरि पूजापाठमा लाग्नुपर्छ, त्यसै गरी ध्यानमा लाग्नुपर्दछ। अब ग्रहण मोक्ष उन्मिलन भएपछि फेरि तीनचोटि नुहाउनुपर्छ, ग्रहण लाग्दा, ग्रहणको बिचमा, ग्रहण सकिएपछि। अनि पूजा भाँडा सबै माझेर भगवानको पूजा गर्नु पर्यो, जल फेरिदिनु पर्यो, हैन? ग्रहण सिद्धेसी चोखा भाँडाहरूमा आफूले भोजन प्रसाद बनाएर भगवानलाई भोग लगाएर खानु पर्यो महाराज। आज त्यो तीर्थमा स्नान गर्नुभयो, दान पुण्य सारा गर्नुभयो। मेला भर्न आएका महाराज हजारौँ लाखौँ अहिले कुम्भ मेलामा दिनकै 2 करोड 3 करोडले दर्शन गर्नुहुन्छ। प्रयागराजमा गएर 12 वर्षे कुम्भ मेला लागेको छ। अस्ति मैले भने अमृत चार ठाउँमा लुकाएको कारणले चार ठाउँमा कुम्भको मेला एक 12-12 वर्षमा लाग्दछ। त्यो अमृतको घडा राखेको हुनाले आज सारासँग भेट भयो महाराज। भगवान्लाई त्यहाँ दर्शन पारे यति खुसी भए, धेरै वर्षपछि भेटेका पाण्डवहरूले पनि भगवान्लाई टुप्लुक्कै त्यहाँ दर्शन पाइहाल्नुभयो। भगवान्लाई साष्टाङ्ग गर्नुभयो गएर। साष्टाङ्ग भने अष्टाङ्गेन प्रणाम इति साष्टाङ्ग। सुन्नु है, हामीले हिजो भनिसकेँ कथामा, यसरी हाई बाई एक हातले नमस्कार गर्यो भने रौरव नामको नरक जाकिन्छ। एक हातले कसैलाई पनि नमस्कार गर्नु हुँदैन, दुई हातले। अनि माता पिता गुरुलाई त झुकेरै दण्ड लौरो लडेको जसरी हुन्छ दण्डवत साष्टाङ्ग। के के साष्टाङ्ग? कराभ्याम, बाहुभ्याम, जानुभ्याम, उरसा, शिरसा, दृष्ट्या, यसलाई आठ अङ्ग भनिन्छ। दुई आँखा, दुई घुँडा, दुई हात, छातीले, शिरले निहुरेर, आमाजीहरूले स्तनले पृथ्वीलाई नछोइकन घुँडा टेकेर आमाजी जतिले, बाबाजी जतिले पुरै लौरो पसारिया झैँ पसारेर मन चित्त भगवानमा लगाएर दुई हात अगाडि जोडेर, कोही कोहीले यसरी नमस्ते गरेका देखेँ मैले सप्ताहमा। ल ढोग्नुहोस् त हजुर, अब आजको कार्य सिद्धियो भने त पछाडि कसलाई ढोग्या रहेछ थाहा भएन हामीलाई। हात त पछाडि पो लगाएको छ भाइ। घरमा ज्वाइँ भुजाको खाना आउनुभएको, पछाडि लगेर थाल राखिदिएर प्रिका पछाडि खान्छन् ज्वाइँ, तेरो भात तैँ खा भनेर हिँड्ने, तेरो छोरी पनि तैँ राख भनेर हिँड्छन्। भगवान्लाई चाहिँ हुन्छ पछाडि कसलाई नमस्ते गरे, को बसिया छ? भगवान् अगाडि हुनुहुन्छ, अगाडि हात ल्याएर, हे प्रभु, नाम के हो आफ्नो? आफ्नो नारायणको नाम के हो? गुरुले दिएको नाम के हो दीक्षाको? म फलानु भगवान् हजुरको दर्शन। ए कसले बोलायो? नबोलाइकन आउँछ? तपाईँ आउनुहोस् भनी मैले माया काटेँ, यसरी को आउने यहाँभित्र? ल भन्नु। मैले आमाहरू नबोल्नु होला भनेको छु। आमाहरू शान्त हुनु, कान यता दिनु, ओठ च्याप्प पार्नुहोस्। मैले यहाँ आउनुहोस् भने को आउनुहुन्छ? हो, भगवान् आउन त लाखौँ करोडौँ दर्शन गर्न आएछ नि बद्रीनाथ केदारनाथ। को आएको के थाहा भगवान्लाई? भगवान् म केशव रामानुज दास आएँ भने ए त्यहाँ आएर ए गुरु महाराज भनेर बोलायो भने मलाई कसले बोलायो भनेर म हेर्दिनँ। आफ्नो नाम पढेर प्रभु हजुरको दर्शन गर्न आएँ भनेपछि भगवान् कसले बोलायो भनेर ए जय हो भक्तवत्सल भगवान्, त्यसको चाहिँ जय हुन्छ। भगवान्लाई पुकार्नेवाला। यसरी लौ त प्रभु अहिले आइकन साराको भेट भयो त्यहाँ। भेट भइसकेपछि कुन्तीले पनि महाराज धेरै भयो, धेरै हामीलाई आपद विपदबाट बचाउने हे प्रभु, जबसम्म हामी हेर्नुहोस् त, आफूसँग केही छ सबै आफन्त हुन्छन्, आफूसँग केही नहुँदा सबै टाढा टाढा भाग्छन्। सुहृदो ज्ञातय पुत्र भ्रातर पितरमपि नानुस्मरन्ति स्वजनं यस्य दैवमदक्षिणम्। जसको दैव अदक्षिण भने देब्रे लाग्यो क्या, दैव नै देब्रे लाग्यो भनेदेखि दैवले खेद्या भन्छन्, मान्छेले पनि खेद्छ महाराज। हे प्रभु, यत्रा समय बिछोड भएर बस्नु पर्यो, आज हजुरको दर्शन पायौँ, हामी कति भाग्यमानी। यही समयमा महाराज भगवानका पत्नीहरू पनि जानुभएको थियो ग्रहण नहुन, 8 पटरानी 16,108। यता पाण्डवहरू आएका छन्, द्रौपदी महारानी पाण्डवकी।